केटाहरू आउँदैछ, बेला हुँदैछ, हाम्रो हाजिर हुँदैछ। हाम्रो केटाहरू तयारमा छन्, अपकमिङ सिटिइभिटीको राफ्टिङ गाइडहरू। अहिले चाहिँ बिहानको 8 बजी आयो गाइज होइन, बिहान ट्रेनिङ सुरु हुन्छ।
यो लाइफ ज्याकेटहरू कसरी लाउने होइन, हेलमेटहरू कसरी लाउने र अनि मेन चाहिँ पहिला सुरुमा चाहिँ डोरी कसरी युज गर्ने, नटहरू कसरी बनाउने त्यो सिकेर अनि हामी राफ्टिङ गाइडहरूले चाहिँ लाउने लाँदा लाइफ ज्याकेट भने चाहिँ यस्तो खालको हुन्छ है। नर्मल ज्याकेट लाएर सिक्ने होइन, यो चाहिँ खास भने यो क्लाइन्ट ज्याकेट हो, कस्टमरहरूले गेस्टहरूले लाउने। आफूले सिप जानिसकेपछि यस्तो खालको ज्याकेट हुनुपर्छ भनेर। यो ज्याकेट यो साइडमा दायाँ बायाँ चाहिँ खुल्ला हुन्छ, त्यो भयो भने चाहिँ हाम्रो हातहरू दायाँ बायाँ सबै यसरी घुमाउनु चल्नु तल माथि गर्नु सबै गर्नु सजिलो हुन्छ। त्यही भएर यस्तो ज्याकेट हुनुपर्छ है। अनि गाइडहरूसम्म चाहिँ दुईवटा तिनवटा कुरा चाहिँ कस्तो के के हुनुपर्छ भने एउटा फ्लिप लाइन, एउटा रेस्क्यु ब्याग अनि अर्को पुल्ली, त्यो तिनवटा चिज र अनि तिनवटा क्यारिबिन आफ्नो साथमा हुनैपर्छ गाइडहरूसँग। त्यो भने चाहिँ कस्तो भने त्यो फ्लिप लाइनमा क्यारिबिना युज भएकै हुनुपर्छ। अनि अर्को फ्लिप लाइन फेरि दुई थरी हुन्छ, एउटा राफ्टमा फिट गर्ने फ्लिप लाइन चाहिँ कस्तो भने यस्तो खालको हुन्छ है, अनि अर्को यस्तो खालको हुन्छ। यो चाहिँ पकेटमा बोक्ने लाइफ ज्याकेट फिट गर्दाखेरि चाहिँ यसरी फिट गर्ने, पहिला पहिला यसरी फिट गर्ने, नटलाई चाल बनाउने, नचिप्लिने, हतपत नफुत्किने, यस्तो नट हुनुपर्छ है। यसरी यो अहिले फेरि अलिक दोहोऱ्याएर अलिक पछि म सिकाइदिन्छु। अहिले यो चाहिँ यसरी फिट गर्थ्यो भनेर भन्न लागेँ। पहिला पहिला यसरी फिट गर्थ्यो यस्तो फ्लिप लाइन डुङ्गामा, यो डोरीलाई तानेर यसरी फुत्काएर क्यारेबिनले फुत्काएर अनि अपोजिट डुङ्गा पल्टेको अपोजिट साइडमा चाहिँ यसरी डुङ्गा माथि चढेर यसरी तानेर सुल्टाउँछ पहिला पहिला पहिला। अहिले चाहिँ सिस्टम कस्तो आयो भने गाइडहरूले प्रत्येक आफ्नो ज्याकेटमा यस्तो यस्तो खालको फ्लिप लाइन बोक्ने सिस्टम आयो। किनभने चाहिँ यस्तो फ्लिप लाइन तिमीहरूसँग आफ्नो पकेटमा छैन भने चाहिँ यस्तो खालको डोरी फिट गरेर पहिल्यै फिट गरेर डुङ्गामा फिट गरेर अनि डुङ्गामा लिएर जानुपर्ने हुन्छ। बाहिर खोलामा त डुङ्गामा त यस्तो हार्नेस हुन्छ बिचमा, अनि त्यसमा ड्राई ब्याग लड्काउने 6वटा 7वटा राखेको हुन्छ, त्यो लोड बढी हुन्छ।
लोड बढी हुन्छ।
त्यसको लागि चाहिँ यस्तो डोरी फिट गरेको एकदम राम्रो स्टेप हुन्छ है।
सिधा यो खुट्टा चाहिँ नखुम्चाउने, साइड साइडको।
ल हामी अब यतापट्टि बोलाइनहरू पुग्नेछ गाइज।
अहिले
हाम्रो सरहरू।